नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी बुद्ध पूर्णिमामा केन्द्रित हुन गइरहेका छौँ। आज हामी बुद्ध जयन्ती मनाइरहेका छौँ र बुद्ध धर्म दर्शन, बुद्ध भगवान सिद्धार्थ गौतम बुद्धले देखाउनु खोज्नु भएको बाटो र हामी नेपालीले कति त्यो दर्शनलाई अङ्गीकार गर्न सक्यौँ त, यी यावत विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा वाल्मीकि विद्यापीठका बौद्ध दर्शन विभागका उपप्राध्यापक डा. प्रेमराज न्यौपाने आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
आज हामी 2563औं बुद्ध जयन्ती मनाइरहेका छौँ। बुद्ध धर्म, बुद्धका सिद्धान्त, बुद्धले देखाउन खोजेका बाटाहरू, बुद्धले प्रस्तुत गरेका पञ्चशीलका सिद्धान्तहरू, यी यावत कुरालाई ब्याकड्रपमा राख्ने, यी यावत कुरालाई चाहिँ जगमा राख्ने हो भनेदेखि सम्भवतः वर्षको एकचोटि मात्रै हामी बुद्धका यी सिद्धान्तको कुरा गर्छौँ, बुद्धको पथ पछ्याउन खोजेका कुरा गर्छौँ। यो कतिको सान्दर्भिक हुन्छ?
यो निकै मार्मिक र अहिले हाम्रो समाजले चाहेको प्रश्न जस्तो लाग्छ मलाई। यो बुद्धलाई सबभन्दा पहिला हामीले ज्ञानको रूपमा बुझ्नुपर्छ। बुद्धत्व भनेको ज्ञान हो। ज्ञान प्राप्त गरेको व्यक्ति नै बुद्ध हुने हो। बुद्ध भनेको बोध गरेको र बोध गरेको व्यक्तिले समाजलाई यसरी हिँड भनेर देखाएको बाटो समाजले हिँड्यो भने त्यो चाहिँ समाजको पनि लाभप्रद हुन्छ र व्यक्तिहरूको पनि उन्नति हुन्छ। तर हाम्रो समाज चाहिँ राजनीतिले मात्रै गाइड गरिराखेको छ। त्यो धर्मले, त्यो आस्थाले, त्यो विश्वासले र त्यो ज्ञानले यसलाई चाहिँ निर्देशित गर्न नसकेको हुनाले नै हाम्रो समाज अहिले विकृत भइरहेको छ। वर्षमा एकपटक बुद्धको पूजा गर्छौँ, बुद्धलाई सम्झिन्छौँ, बुद्धका विचारहरू चाहिँ आफैले बुझे जस्ता कुरा पनि गर्छौँ, तर त्यसलाई व्यवहारमा उतार्न सकिरहेका छैनौँ। त्यसले यो सान्दर्भिक अहिले समाज
यो पूजा मात्रै एउटा चाहिँ माध्यम हो बुद्धको चाहिँ त्यो बुद्धले दिन खोज्नु भएको दिव्य उपदेशको पथ फलो गर्नको लागि, त्यो पथको पछ्याउनको लागि
त्यो पूजा त उहाँले कहिले पनि बताउनु भएन। बुद्धले चाहिँ मेरो पूजा गर या यो मैले दिएको सिद्धान्तलाई चाहिँ पूजा गर्दै हिँड भन्नु भएन। तर उहाँले दिएको जो दर्शन हो, त्यो दर्शनका आधारमा एउटा चाहिँ धर्म स्थापित भयो। त्यो धर्मले शासन गर्न थाल्यो। त्यो शासन चाहिँ राजनीतिक शासन भन्दा पनि समाजलाई नै एउटा चाहिँ बाटो देखायो, सत्मार्गमा डोर्यायो।
सत्मार्गमा। यो बौद्ध धर्म र दर्शन दुई थरीको कुरा तपाईँले इङ्गित गर्नु भएन। बुद्ध भगवान हुन् या दार्शनिक?
सर्वप्रथम बुद्ध भगवान पनि होइनन् र दार्शनिक पनि होइनन्। पहिलो सामान्य रूपमा हेर्दा उनी त समाजका चाहिँ सचेत व्यक्ति हुन्। उनले चाहिँ चेतना प्राप्त गरिसकेपछि त्यो चेतनालाई चाहिँ हामीले बुद्ध भन्यौँ, चेतनालाई हामीले चाहिँ भगवान भन्यौँ। उहाँसँग जुन सामर्थ्य आयो, जुन ज्ञानको चाहिँ पराकाष्ठा उहाँले चाहिँ प्राप्त गर्नुभयो, त्यो चाहिँ बुद्धत्व हो। र त्यो उहाँले दिएको ज्ञान चाहिँ दार्शनिक विचार भएको हुनाले उहाँलाई हामीले चाहिँ दार्शनिक भन्यौँ। र उहाँले बताएको बाटोमा हिँड्दाखेरि त्यो चाहिँ धर्म भयो, त्यो ड्युटी या फलो गर्नुपर्ने नियमहरू त्यहाँ भए, त्यसले गर्दा उहाँलाई हामीले चाहिँ धार्मिक हिसाबले उहाँलाई भगवान भन्यौँ। त्यसले भगवान पनि हो र दार्शनिक पनि हो एक किसिमले हेर्दाखेरि फेरि।
तर भगवान सिद्धार्थ गौतम बुद्धले त अनिश्वरवादको कुरा गर्नुभएको छ नि।
हजुर हो,
उनको सिद्धान्त त्यही हो, ईश्वर छैनन् भन्ने उनको सिद्धान्त हो। आज हामी छौँ, भोलि रहन्नौँ भन्ने किसिमको चाहिँ उनको विचार हो।
हजुर।
भनेपछि यो भगवान र दर्शन बीचको चाहिँ यो तात्विक भिन्नता कसरी चाहिँ यो परिवर्तनहरू आउन थाले?
त्यो ईश्वर छैनन् भन्नुको अर्थ ईश्वरलाई चाहिँ हामी प्रत्यक्ष रूपमा देख्न पनि सक्दैनौँ र त्यसलाई चाहिँ अनुमानद्वारा सिद्ध पनि गर्न सक्दैनौँ। त्यो दार्शनिक रूपमा चाहिँ ईश्वर छैनन् भन्ने हो। तर भगवान र ईश्वरमा अलि फरक छ, फेरि शाब्दिक शब्दको अर्थ नै फरक छ। भगवान उहाँसँग चाहिँ भग भनेको चाहिँ शक्ति हो, त्यो ज्ञानको पराकाष्ठा हो। त्यो ज्ञान प्राप्त गरेको व्यक्ति भएर चाहिँ भगले युक्त भएको हुनाले भगवान भनेको हो। र दर्शन चाहिँ समाजलाई गाइड गर्नका लागि उहाँले देखाएको बाटो र त्यो अनुसरण गर्नुपर्ने ज्ञानको जुन बोधको चाहिँ शिक्षा हो, त्यो चाहिँ दर्शन हो।
ईश्वरको अर्थ
ईश्वर भनेको चाहिँ ईश्वरलाई चाहिँ जगत नियन्ता, यो संसारको चाहिँ सृष्टि गर्ने, यसको चाहिँ पालन गर्ने र यसको चाहिँ लय गर्ने भनेर त्यो चाहिँ फेरि हिन्दू दर्शन भारतीय दर्शनका चाहिँ दुईटा पाटा, त्यसमा चाहिँ एउटा आस्तिक दर्शन र एउटा नास्तिक दर्शन छ, जसले चाहिँ वेदका वचनहरूलाई स्वीकार गर्यो, वेदलाई चाहिँ अपौरुषीय मान्यो र जसले चाहिँ वेदले भनेको बाटो मात्रै सही हो, अरू चाहिँ होइन भन्यो, तिनीहरू चाहिँ आस्तिक भए। र यद्यपि उनीहरूले चाहिँ बौद्धलाई पनि यो यति आस्तिक दर्शन छ तर बौद्ध दर्शनलाई चाहिँ नास्तिक भनेका छन्।
तर फेरि त्यही हिन्दू धर्मभित्रै बुद्धलाई पनि श्री विष्णुको नवौं अवतारको रूपमा पनि त हेर्ने गरिन्छ नि भन्दाखेरि यो कस्तो किसिमको चाहिँ कनेक्सन खोजिरहेको छ, अथवा चाहिँ साँच्चै नै त्यो विष्णु भगवान जुन चाहिँ इमोर्टल छन् होइन, उनले चाहिँ मोर्टल फर्ममा चाहिँ बुद्धको रूप लिएका हुन्, यसलाई कसरी हेर्ने छ?
हजुर, यो चाहिँ धेरै गम्भीर र अलि धर्मशास्त्रको चाहिँ निकै गहन विषय पनि हो। अब हिन्दूहरूले भन्दाखेरि त नवौँ अवतार सिधै बुद्धले दिएको ज्ञान पनि सारा हिन्दूभित्रै समाहित हुन्छ। तर बौद्धहरूले भन्दाखेरि हामीलाई चाहिँ हिन्दूको चाहिँ हामी हिन्दूभन्दा पृथक हौँ, एकदम चाहिँ हामी फरक हौँ, हामी बुद्धले देखाएको बाटोमा मात्रै हिँड्न चाहन्छौँ, यो हिन्दू धर्म दर्शनलाई चाहिँ हामी आफ्नो उसभित्र चाहिँ मान्दैनौँ, हाम्रो ज्ञानको क्षेत्रमा भन्छन् भने।
तपाईँले यसैमा विद्यावारिधि पनि गर्नुभयो, पिएचडी गर्नुभयो बुद्ध दर्शनसँग जोडिएर होइन, यो के कारणले गर्दाखेरि चाहिँ एक थरीले चाहिँ यसलाई हिन्दुआइजेसन गर्न खोज्यो, अर्को थरीले चाहिँ होइन हामी बुद्ध भनेको छुट्टै हौँ, बुद्धिस्ट समुदाय भनेको छुट्टै हौँ, यद्यपि बुद्धलाई जुन हामीले मन्त्र उच्चारण गरेर उनी प्राप्त गर्न खोज्छौँ नि, यद्यपि त्यो मन्त्र उच्चारण पनि कतिको सही हो होइन आफ्नो ठाउँमा बहसको विषय बन्ला, यद्यपि त्यो ओमबाट सुरु हुन्छ र ओमकार परिवारभित्रै अटाउन खोजेको पनि छ नि पछिल्लो विश्लेषणहरूले।
हजुर हजुर हो, यो धार्मिक सहिष्णुता या चाहिँ हाम्रो समन्वयवाद हो र हिन्दू र बौद्धहरू एकदम फरक हुन् भन्ने कुनै आधार छैन एक किसिमले हेर्दा। किन छैन भने हाम्रो स्थान एउटै हो। यो सारा दर्शनहरू त यति धेरै दर्शनहरू छन् र चारवाक दर्शन छ एउटा विशेष भन्नुपर्दा, त्यो चारवाकले सारा दार्शनिकहरूलाई, धार्मिक व्यक्तिहरूलाई सारालाई चाहिँ उसले चाहिँ गाली गर्छ, तर पनि उसलाई हामी चाहिँ पूजा गर्छौँ, उसलाई चाहिँ सम्मान गर्छौँ। त्यो त हाम्रो समन्वयवाद हो नि। हामीले चाहिँ सबैको चाहिँ सर्वधर्म समभाव भन्छौँ। त्यो ब्रड माइन्डले हेर्दाखेरि चाहिँ अयम निजः परोवेति गणना लघुचेतसाम उदारचरितानाम तु वसुधैव कुटुम्बकम। यो सारा पृथ्वीमा भएका सारा दर्शनहरू, सारा धर्महरू हाम्रा आफ्नै हुन्। त्यसरी हेर्ने भने त्यो हाम्रो समन्वयवाद त्यो हिन्दुइजमभित्र पनि छ, त्यो बुद्धिज्मभित्र पनि छ।
त्यही वसुधैव कुटुम्बकमको जुन सिद्धान्त छ, जुन फिलोसफी छ, त्यस अन्तर्गत मात्रै बुद्धलाई पनि हिन्दू धर्मभित्र समावेश गरियो, यसरी बुझ्दा हुन्छ?
हिन्दू धर्मको दृष्टिकोणले हेर्ने भने त त्यसरी पनि होइन। बौद्ध या बुद्ध धर्म हिन्दूभन्दा पृथक भन्ने त्यहाँ कल्पना नै छँदै छैन। बुद्ध नै एउटा चाहिँ विष्णुको चाहिँ नवौँ अवतार मान्ने हो भने त उनले दिएको, उनले बताएको बाटो त सिधै हिन्दुइजमभित्रै आइहाल्छ। तर त्यो मात्रै होइन, अहिले संसारमा विकसित भइराखेको विचार, संसारले अध्ययन गरिरहेको क्षेत्रलाई हेर्ने हो भने फेरि अलिक पृथक छ।
कस्तो छ त्यो चाहिँ?
त्यो चाहिँ बुद्ध धर्म एउटा चाहिँ छुट्टै पद्धति, किन हामी कर्मकाण्डमा पनि विश्वास गर्छौँ, त्यो पूजा पद्धति नै भिन्दै र उनीहरूको पूजा गर्ने शैली पनि भिन्नै र हरेक कुरामा हिन्दूको भन्दा बौद्धहरूको फरक तरिका, त्यो पद्धतिले गर्दाखेरि जसरी मुसलमानहरू या क्रिस्चियनहरू पनि एउटै माटोमा एउटै जमिनमा भए पनि उनीहरूको पूजा पद्धति भिन्न हुन्छ, त्यस्तै हिन्दूहरू र बौद्धहरूको पनि एक किसिमको परम्परा भिन्न भिन्न हुँदै गइरहेको छ।
उस्तै कुरा गर्ने हो भनेदेखि त पूजा पद्धतिकै कुरा गर्ने हो भनेदेखि त हिन्दू फिलोसफीभित्रै पनि त कोही चाहिँ शिवको चाहिँ शैविजम फलो गर्ने होला, कोही वैष्णविजम फलो गर्ने होला, कोही चाहिँ शाक्तिज्म फलो गर्ने होला, त्यो पूजा पद्धति त त्यहीँ भित्र नै डिफ्रेन्स छ भनेदेखि बुद्धलाई फेरि छुट्टै धारबाट चाहिँ हेरिनु त्यो पनि त अलिकति न्यायोचित नहोला कि?
तर एउटा लामो कालखण्डमा भनौँ न 2500 वर्षको हाराहारीमा 2500-2600 वर्षको बिचमा चाहिँ जुन प्र्याक्टिसहरू भए त्यसमा चाहिँ हिन्दू र बौद्धहरूको बिचमा आज अर्को तेस्रो धर्मले चाहिँ हामीमाथि आक्रमण गर्यो या उनीहरूले चाहिँ हामीलाई चाहिँ कन्भर्जनको माध्यमले चाहिँ हाम्रा मान्छेहरू चाहिँ उनीहरूले चाहिँ तान्न थाले, आफूतिर आकृष्ट गर्न थाले। त्यो अवस्थामा हेर्दाखेरि हामी बुद्ध हिन्दू एउटै हौँ। तर कुनै कालखण्डमा यस्तो थियो, हिन्दू र बौद्धहरू सँगै बसेर सँगै युद्ध गर्थे आपसमा र उनीहरूको चाहिँ तर्क पद्धतिहरूको चाहिँ विकास भएको थियो र एक अर्कासँगको जो सङ्घर्ष बौद्ध र हिन्दूहरूको आपसी सङ्घर्ष थियो, त्यो सङ्घर्षले नै बौद्ध धर्म पनि बाँचेको छ र हिन्दू धर्म पनि बाँचेको छ। एक अर्काको कम्पिटिसन नहुने, अर्कोसँग सङ्घर्ष नहुने भने चाहिँ मान्छेले आफ्नो धर्म के हो भनेर त्यसको चाहिँ परम्परा, त्यसको संस्कृति, त्यसको दर्शन बिर्सिन सक्छ। तर यहाँनिर बौद्ध, हिन्दू, चारवाक यी आपसमा यति धेरै सङ्घर्ष भयो, एकले अर्कालाई देख्न नसक्ने, एकले अर्कालाई सम्मान पनि गर्ने, समन्वय पनि गर्ने, तर दार्शनिकहरूको बिचमा चाहिँ ठुलो डिबेट हुने, त्यो डिबेट चाहिँ कहिलेकाहीँ हिंसकसम्म हुने, त्यस्तो खालको चाहिँ इतिहास छ। त्यो
भन्नाले त्यही समन्वय गर्नको लागि चाहिँ बुद्धलाई नारायण पनि मानियो, त्यसै गरेर आएर चाहिँ तपाईँको शिवजीलाई पशुपतिनाथको कुरा गर्ने हो भनेदेखि बुद्धको मुकुट पनि पहिर्यायो। त्यसरी चाहिँ बुझ्दा हुन्छ। यसलाई अझै थोरै ब्रोडमा जाँदा
हो मूल रूपमा समन्वय यहाँ चाहिँ स्थानले पनि हुन्छ। कुनै चाहिँ एउटा गाउँमा बौद्धहरू थोरै, हिन्दूहरू धेरै बसेका छन् भने हिन्दूहरूको पूजा पद्धति नै बौद्धहरूले नै अपनाउँछन् र बौद्धहरूको ठुलो समूहमा दुई चारजना हिन्दूहरू छन् भने उनीहरूले त्यहाँको पूजा पद्धति नै फलो गर्छन् र त्यसैमा आफूलाई चाहिँ समाहित गर्छन्। त्यसरी चाहिँ एउटा लामो कालखण्डमा धेरै विचारहरू भए, धेरै विमर्शहरू भए, अध्ययनका चाहिँ धेरै प्रक्रियाहरू चाहिँ यहाँ आए। त्यसले गर्दा हिन्दू र बौद्धमा कतिपय ठाउँमा, धेरै ठाउँमा समन्वय पनि छ र कतिपय ठाउँमा कन्फ्लिक्ट आज पनि छ र पहिला पनि थियो।
कन्फ्लिक्ट पनि छ।
र त्यो सङ्घर्षको त्यो दार्शनिक सङ्घर्ष चाहिँ बडो मजबुत छ। जस्तै हिन्दूहरूभन्दा बौद्धहरूको पुस्तकहरूको सङ्कलन हेर्नुहोस्, बौद्धहरूको अत्यधिक देखिन्छ र उनीहरूले बौद्धहरूले आफूलाई यति धेरै मिसनरीको काम चाहिँ उनीहरूले गरिरहेका थिए, आफूलाई चाहिँ बढाउने कसरी हुन्छ, हिन्दूहरूलाई आफूतिर चाहिँ आकृष्ट गर्ने, त्यो एउटा परम्परा उनीहरूले ल्याए। त्यसको फलस्वरूप के भयो भन्दा पछि बौद्ध धर्मलाई चाहिँ त्यसले ठुलो नोक्सानी पनि बौद्ध धर्मले बेहोर्नु पर्यो। उनीहरूका चाहिँ ठुल्ठुला विश्वविद्यालय स्तरका चाहिँ संस्थाहरू चाहिँ जलाइए, त्यो चाहिँ मुसलमानहरूको आक्रमण पर्यो, किनकि उनीहरूको सम्पत्ति यति देखियो, उनीहरूसँग समृद्ध साहित्य देखियो। त्यो देखिसकेपछि कहाँ आक्रमण गर्दाखेरि यिनीहरूलाई कमजोर बनाउन सकिन्छ भन्दा उनीहरूको शास्त्रमा, उनीहरूको संस्कृतिमा त्यो चाहिँ एउटा आक्रमण भयो।
शास्त्रमा, संस्कृतिमा
त्यो आक्रमणले उनीहरूलाई नोक्सानी पनि गर्यो।
तपाईँले निकै नै महत्त्वपूर्ण कुरा यहाँनिर गएर चाहिँ जोड्नुभयो। अघि हामीले कन्भर्जनको कुरा गऱ्यौँ होइन, र पछिल्लो समय यो मुस्लिम इन्भेजनको कारणले गर्दा हुन त त्यो त्यति बेलाका कुराहरू थिए होइन, कसरी चाहिँ बौद्ध साहित्यहरू धरापमा परे अथवा धराशायी बनाइए भन्ने कुराहरू पनि रहला।
हजुर,
पछिल्लो समय पनि यो कन्भर्जनको कुराहरू, अझ त्यसमाथि पनि बुद्धिज्म फलो गर्नेहरू चाहिँ कुनै अर्को धर्मप्रति चाहिँ झुकाव राखिएको हामीले बढी पाउँछौँ, बढी से बढी। यो के कारणले गर्दाखेरि भइरहेको छ? बुद्ध धर्मको एसेन्स बुझ्न नसकेर हो
त्यो बुझ्न नसकेर भन्दा पनि एउटा त त्यो कहाँ भइराखेको छ भनेर पहिला हामीले हेर्नुपर्छ। हाम्रो चाहिँ नेपालको कन्टेस्टमा हेर्दा या भारत नेपालको जहाँसुकै हेर्नुहोस्, तपाईँले कहाँ बढी कन्भर्जन भइराखेको छ भन्दा जहाँ अशिक्षा छ, जहाँ गरिबी छ, पहिलो टार्गेट चाहिँ त्यहीँ हुन्छ। र अशिक्षा, गरिबी, एउटा गाउँको मान्छे उसलाई चाहिँ के हो हिन्दुइजम, के हो बुद्धिज्म केही पनि थाहा नभएको मान्छेलाई सबभन्दा पहिला तिमीलाई सबले हिन्दू भनिराखेका छन्, तिमी हिन्दू होइनौ, तिमी चाहिँ बौद्ध हौ भनेर सिकाइन्छ। अनि उसले ओ म त हिन्दू होइन भन्ने मात्रै बुझ्छ, म बौद्ध हुँ भनेर बुझिदियो भने त फेरि बुद्धको चाहिँ फलो गर्ला। तर त्यो बुझ्न उसले नभ्याउँदै उसलाई चाहिँ यो दुइटै ठिक छैनन् भनेर चाहिँ हाम्रो पद्धतिहरू, हाम्रा कर्मकाण्डका पद्धतिहरू एकदमै अलि अव्यवहारिकहरू पनि छन् केही, तिनीहरूको चाहिँ सहारा लिएर उनीहरूले चाहिँ परिवर्तन गराउँछन्। त्यो एउटा छ। त्यसपछि गाउँमा या चाहिँ अविकसित क्षेत्रहरूमा कन्भर्ट भइसकेको मान्छे फेरि सहरमा आउँछ, त्यही मान्छे त्यसको चाहिँ एउटा चाहिँ युवा हुन्छ, एउटा बच्चामै कन्भर्ट गरिसकेपछि त्यो फेरि सहरमा आउँछ। आइसकेपछि उसले जुन पद्धतिबाट उसले सिक्न थाल्यो, कन्भर्ट भइसकेपछि उसले फेरि त्यसकै फलो गर्न थाल्छ। र हिन्दू र बौद्ध आपसमा कहिले लडाउने, त्यसले पनि तेस्रो धर्मलाई फाइदा हुन्छ। कहिले चाहिँ हिन्दू र बौद्धहरू समन्वयवादी हुन्, यिनीहरू समन्वय गरिरहेका छन् भन्ने ज्ञान नहुँदा पनि मान्छे चाहिँ कन्भर्ट भइरहेका छन्।
मान्छेहरू कन्भर्ट भइरहेका छन्। यसै विषयमा थप प्रसङ्गहरू जोड्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। दर्शकवृन्द पुनः स्वागत छ। हामी प्राइम डिबेटमा छौँ र आज हामी बुद्ध जयन्तीको अवसरमा बुद्धले देखाउन खोजेका बाटाहरूमा केन्द्रित रहिरहेका छौँ। हामीसँग हुनुहुन्छ डा. प्रेमराज न्यौपाने। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर प्रेम, हामीले अघि विविध आयामहरूको विषयमा कुराकानी गरिरहँदाखेरि पछिल्लो समयलाई हेर्ने हो भनेदेखि नेपालमै पनि हामीले चाहिँ बुद्ध धर्मका कुराहरू गरिरहँदा बुद्ध पूर्णिमा एक दिनमा मात्रै हामी केन्द्रित हुन्छौँ, त्यसपछि कता जान्छ बिर्सिन्छ भनेर भन्। तपाईँ आफै पनि वाल्मीकि विद्यापीठमा पढाइरहनु भएको छ होइन, 150को हाराहारीमा विद्यार्थी छन्। विश्व समुदायमा विश्वका थुप्रै युनिभर्सिटीहरूमा यति बेला बुद्धिज्मका कोर्सेसहरू डेभलप भएका छन्, पढाइरहेका पनि छन्, तपाईँ आफैले पनि पढाइरहनु भएको छ। स्कलरहरू चाहिँ डेभलप भइरहेका छन्, स्कलरहरू चाहिँ आइरहेका छन्, तर त्यो जुन मूलभूत रूपमा बुद्धिज्मले देखाउन खोजेको फिलोसफी छ नि, अहिंसाका कुरा होला, त्यस्तै गरेर चाहिँ विभिन्न अरू कुराहरू छन् होइन, पञ्चशीलका सिद्धान्तहरूको कुरा गऱ्यौँ हामीले, यो चाहिँ किन विश्वले फलो गर्न सकिरहेका छन्, यो चाहिँ किन नेपालले फलो गर्न सकिरहेका छैनन्, यो कहाँनिर गएर चाहिँ अड्किएको छ कुरा?
यो बडा मार्मिक छ र हामीले बुझ्नुपर्ने कुरा पनि हो। यो कस्तो छ भने बुद्धिज्म के हो र यसको चाहिँ दर्शन के हो, यसले कुन बाटोमा चाहिँ समाजलाई लगिराखेको छ भनेर र लामो कालखण्डमा चाहिँ अध्ययन अध्यापन भयो र अहिले पनि त्यसमा अनुसन्धानहरू भए। हामी पूर्वीय वाङ्मयमा भएको ज्ञान राशिलाई हामी पूर्वका मान्छेले भन्यौँ भने कसैले पनि विश्वास गर्दैन। यो पाश्चात्य जगतले भनिदियो पूर्वमा भएको तिमीहरूको ज्ञान चाहिँ वास्तविक ज्ञान रहेछ भनिदियो भने त्यो चाहिँ हामी फलो गर्छौँ। र त्यो पाश्चात्य जगतले धेरै पहिलादेखि भन्न चाहिँ भनेको हो, तर त्यो गहन रूपमा भन्न सकेको थिएन। र अबको अहिलेको जेनेरेसनले चाहिँ बुद्धको पाथ या बुद्धले बताएको बाटो या मार्ग, उहाँले दिनुभएको दर्शनलाई चाहिँ मान्नुपर्छ र त्यो सिद्धान्तहरूलाई चाहिँ, ती समग्र सिद्धान्तहरूलाई चाहिँ हामीले राजनीतिमा होस् या समाजनीतिमा होस् या धर्मनीतिमा होस् पालना गर्नुपर्ने रहेछ भनेर अब बल्ल भन्न थालेका छन्। किनकि एउटा रिसर्च गर्नलाई पनि समय लाग्ने र पाश्चात्य जगतले भनिदिएपछि हामीले स्वीकार गर्ने त्यो एउटा हाम्रो विडम्बना नै भनौँ या हाम्रो संस्कृति नै त्यस्तो खालको विकसित भइराखेको छ।
विडम्बना
र किन हामी यो चाहिँ स्थानीय गरिबी, यो चाहिँ पाश्चात्य जगतको धन र दौलतको चाहिँ वर्णन बयान, त्यो विकासको चाहिँ वर्णन बयानले गर्दा त्यस्तो भएको। र बिस्तारै हामीले के दिन सक्छौँ संसारलाई भनेर आजको डेटमा तपाईँले चाहिँ नेपालका राजनीतिक कर्मीसँग यहीँ ल्याएर तपाईँ छलफल गर्नुहोस् या कहीँ छलफल गर्नुहोस्, उनीहरूले हामी धेरै दिन सक्छौँ त भन्लान्, तर तपाईँले के दिन सक्नुहुन्छ, नेपालले विश्वलाई के दिन सक्छ भनेर चाहिँ तपाईँले चाहिँ गणना गर्न लगाउनुहोस्। उहाँहरूले भन्नलाई एकछिन सोच्नुभयो भने जोसुकैले पनि भन्न बाध्य हुन्छ, विवश हुन्छ कि हामीले चाहिँ बुद्धिज्म या चाहिँ बौद्ध धर्म, बौद्ध दर्शनको चाहिँ ज्ञान हामीले फैलाउन सक्छौँ, यसको चाहिँ शिक्षा दिन सक्छौँ, यसमा विद्यार्थीहरू या रिसर्चरहरू, स्कलरहरूलाई चाहिँ हामी आकृष्ट गर्न सक्छौँ र त्यसबाट हामीले चाहिँ धन कमाउन सक्छौँ भन्नुपर्ने हुन्छ।
दिन सक्छौँ,
या हामीले चाहिँ पूर्वीय दर्शनको योग अथवा अहिले योगा भन्छन्, योगा यो या संस्कृत या हाम्रो पाली या हाम्रो आयुर्वेद, यिनै विषयहरू हामीले बेच्नुपर्ने हुन्छ। तर अब तपाईँले भनेको प्रश्नमा सिधै आउँदाखेरि त्यसलाई किन समाजले चाहिँ अङ्गीकार गरेन, किन अङ्गीकार गरेन भने योभन्दा पहिले 500, 600, 700 वर्ष अगाडिको इतिहास हेर्ने भने त्यहाँ केही फलो भएका छन्। चौथो शताब्दीतिर बुद्ध धर्म, बुद्ध भगवानले बताएको मार्गका आधारमा राजनीति चलेको छ। अशोकले चाहिँ शासन गर्दा उनको शासनकालमा चाहिँ उनले त्यो फलो गरेका छन्, धेरै हदसम्म फलो गरेका छन्।
शासन गर्दा
तर त्योभन्दा पछाडि विभिन्न कोडबाट चाहिँ यहाँ आक्रमण भए हाम्रा सिद्धान्तहरू, किन भन्दा संसारले चाहिँ अरूतिर शासन गर्ने एउटा पद्धति विकास गर्यो र त्यो पनि पश्चिमा आक्रमण नै हो एक किसिमको। उनीहरूले फिजिकल्ली राजनीति चाहिँ राजनीतिक हस्तक्षेप पनि गरे र फिजिकल्ली जब उनीहरू चाहिँ असफल भइसकेपछि उनीहरूले चाहिँ मेन्टल्ली या चाहिँ यो शिक्षाको रूपमा हामीलाई चाहिँ विजय प्राप्त, हामीमाथि विजय प्राप्त गर्ने प्रयास गरे।
कल्चरल्ली चाहिँ भनौँ न, कल्चरली सांस्कृतिक रूपमा
कल्चरल्ली हामीलाई चाहिँ कमजोर बनाउने र उनीहरूले आफ्नो कल्चर यहाँ थोपर्ने काम गरे। त्यो पाश्चात्य ज्ञान र हामीसँग शिक्षाको चाहिँ कमी थियो कुनै बिचको एउटा कालखण्डमा, त्यो शैक्षिक संस्थाहरू चाहिँ मासिएका थिए। त्यो अवस्थामा चाहिँ उनीहरूले शैक्षिक संस्थाहरू बनाइदिए र उनीहरूले नै शिक्षाको चाहिँ पाठ्यक्रम पनि उनीहरूले दिए। त्यो पाठ्यक्रममा आधारित भएर अझ नेपालमा के भन्ने, नेपालका मान्छेहरू भारतमा गएर पढ्नुपर्ने अवस्था थियो, भारतमा उनीहरूकै शासन थियो, उनीहरूकै शिक्षा पद्धति थियो र त्यही चिज यहाँ ल्याएर सिके र त्यही उताबाट सिकेको शिक्षा पाएको कुरा नै यहाँ आएर पढाउने भए।
त्यसरी चाहिँ एउटा त्यो धेरै लामो कालखण्ड होइन, यो 1-2 सय वर्षको बिचको मात्रै कुरा हो। त्योभन्दा पहिला पनि राम्रै थियो र अब फेरि संस्कृत शिक्षा, बुद्धिज्म, पूर्वीय दर्शन यिनीहरूको चाहिँ अध्ययन गहन रूपमा भइरहेको छ। र
विदेशीहरू पनि आउँछन् है, कति छन् पढ्न आउनेहरू, विदेशी बुद्धिज्म पढ्न आउनेहरू?
बुद्धिज्म भनेर सिधै बुद्धिज्म पढ्न आउने पनि केही छन् र बुद्धिज्म पढ्दा पढ्दै उनीहरूले आफ्नै देशमा बुद्धिज्म पढे, त्यो पढ्ने क्रममा चाहिँ उनीहरूले के भेट्टायो भने यसको मूल खोज्दै जाँदाखेरि कसैले तिब्बती भेट्टाए सुरुमा। तिब्बती भेटिसकेपछि यो तिब्बतीको पनि मूल के थियो त भनेर हेरे, संस्कृत पाली भेटाए। संस्कृत र पाली चाहिँ कहाँ पढाइ हुन्छ त? न तिब्बतमा हुन्छ न अरू देशमा हुन्छ। त्यसको चाहिँ मूल नेपालमा हुने भयो, भारतको केही ठाउँमा हुने भयो।
सरस्वती नेपालमै।
त्यसले गर्दाखेरि नेपालमा चाहिँ बुद्धिज्म पढ्न पनि प्रकारान्तरले उनीहरू संस्कृत या पाली पढ्न चाहिँ यहाँ आउने भए। त्यो क्रममा उनीहरूले किन भन्दाखेरि बुद्धिज्म जान्नका लागि, बुझ्नका लागि हामीलाई संस्कृत चाहियो, त्यसले गर्दा पहिला संस्कृत पढौँ अनि बुद्धिज्म त जानिहालिन्छ।
बुद्ध दर्शनले, बुद्धिज्मले प्रजातन्त्रको कुरा गर्छ, राजनीतिको अघि तपाईँले भन्नुभयो, राजनीतिको, अर्थनीतिको, धर्मनीतिको कुराहरू गर्छ भनेर भन्नुभयो। एउटा तराजुमा त्यो छ। अर्को तराजुमा दर्शन, बुद्धिज्म आफै पनि दर्शन हो। दर्शन भनेको समयानुकूल परिवर्तन पनि हुँदै जान्छ भनेर भनिन्छ, चाहे त्यो चाहिँ एरिस्टोटलको सिद्धान्त किन नहोस् अथवा पछिल्लो समयमा अलिक पछाडि आएर हेर्ने हो भनेदेखि मार्क्सकै सिद्धान्त किन नहोस्।
हजुर,
त्यो दर्शन बुद्धले त्यति बेलामा जुन त्यो राजनीति, धर्म, त्यस्तै गरेर चाहिँ अर्थनीतिमा देखाउन खोजेका फिलोसफी अहिलेको बेलामा अलिकति तात्विक रूपमा चाहिँ त्यो म्याच नभएको कारणले गर्दा पनि मानिसहरूले चाहिँ अरू केही नयाँ कुरा खोज्दै गएका हुन्।
त्यो पनि होइन। म्याच हुनका लागि त पहिला एउटा पद्धति या एउटा सिद्धान्तमा त टेकेर बस्नुपर्छ। तर अहिले चाहिँ के छ भने जुन शिक्षा प्रणाली बिचमा विकसित भयो त्यही शिक्षा प्रणालीबाट लगातार भइराखेको छ। एकजनाले भर्खरै मलाई सोध्नुभयो गुम्बाहरूको एकाउन्ट कसरी राखिन्छ त्यो हेर्नु पर्यो। मैले भने गुम्बाहरूको एकाउन्ट प्रणाली त यदि सरकारलाई नभनिकन भित्रभित्रै गर्छ भने म जान्दिनँ। सरकारसँग कुनै संस्था बनाएको छ उसले भने त त्यहाँ अहिलेको सरकारी जे नियम छ त्यो नियमभन्दा उसले चाहिँ दायाँ बायाँ गर्न सक्दैन। त्यसले गर्दा जे एउटा पद्धति चलेको छ हामीले त्यसलाई चेन्ज गर्न सकिन्छ कि भनेर कल्पना नै गरेका छैनौँ नि। त्यसले गर्दा त्यो नमिलेर अनि यो चाहिँ ठिक भएर यसैमा टेकिराखेको, यो वैज्ञानिक भएर भएको होइन।
तर मिल्दै नमिलेको पनि होइन, अहिलेको चाहिँ कन्टेम्पोरेरी सिनेरियोमा धेरै कुराहरू चाहिँ मिल्छ पनि, चाहे त्यो अहिंसाको कुरा होस् अथवा चाहिँ यो शान्तिका कुराहरू नै किन होस् नहोस्, यी कुरा भनेको पछिसम्म पनि चल्दै जाने कुरा हो।
मिल्छन्। हजुर,
लगभग हामी समयको अन्त्यतिर छौँ होइन। नेपाली भएर सोच्दाखेरि भित्रबाट के कहिलेसम्म हामीले चाहिँ बुद्धलाई Buddha was born in Nepal भनेर चिनाउनु पर्ने बाध्यता रहिरहन्छ, किन यस्तो नियति?
त्यो चाहिँ एउटा राजनीतिक मुद्दा पनि हो र त्यो हाम्रो इन्टेलेक्चुअल समूह छ जो इन्टेलेक्चुअलहरूको बिचको मात्रै कुरा होइन। राजनीतिक रूपमा हामी चाहिँ समृद्ध हुन सक्यौँ, हाम्रो देश चाहिँ विकसित भयो भने यो सानो देश भए पनि संसारले हामीले एक शब्द भन्ने बित्तिकै उसले हजार शब्दमा बुझ्छ। तर हामी कमजोर भयौँ, हामी गरिब भयौँ, हाम्रो चाहिँ समृद्धि हुन सकेन भने हामीले जति पटक भने पनि फेरि हामीलाई एउटा फिलिङ के छ भने Buddha was born in Nepal भन्नुपर्ने एउटा बाध्यता छ। के त्यसको कारण के भने हामीलाई एउटा मनमा के फिलिङ छ भने यो अन्त भन्दाखेरि अरू देशमा जन्मेको भन्ने प्रमाणित भइहाल्छ कि भन्ने एउटा हामीलाई त्यो डर पनि छ। त्यो अनावश्यक डर हो।
अनि अर्को एउटा हाम्रो अब बाध्यता भन्ने कि यसलाई कसरी चाहिँ बुझ्ने, तेस्रो मुलुकबाट अथवा चाहिँ भारतबाट कोही आउँछ नेपालमा आएर चाहिँ यो बुद्धको भूमि हो होइन, Buddha was born in Nepal भन्ने भनेदेखि हामीले चाहिँ उहाँहरूको कुरालाई लिएर हामीले छाती चौडा गर्नुपर्ने अवस्था, संसदमा टेबल बजाउनु पर्ने अवस्था, यसको अन्त्य कहिले हुने होला है?
यसको अन्त्य चाँडै हुन्छ, किनकि हामीले आत्मसन्तुष्टि या आत्मज्ञान भयो भने यो चाहिँ समाधान हुन्छ। र यो समाधान हुन अब धेरै वर्ष लाग्छ जस्तो लाग्दैन मलाई, किनकि हामी समृद्ध पनि आर्थिक रूपमा र हाम्रा विचारहरू पनि अब संसारका मान्छेहरू नेपालमा आएर बुद्धिज्म या संस्कृत पढ्न थालिसकेपछि अब ती स्कलरहरूले आफ्नो आफ्नो देशमा गएर भनिहाल्छन्, कसैले चाहिँ फेक कुरा गर्यो भने त्यो यो एभिडेन्स नभएको कुरा गर्नेलाई चाहिँ भोलि मान्दैनन्। त्यसले गर्दा अब भारतमा अथवा अन्त जन्मेको भनेर कसैले भन्ने अवस्था छैन, अब रिसर्चहरू भइरहेका छन्।
एकदमै आशा गरौँ त्यो दिन छिटै आउँछ, नेपालले चाहिँ Buddha was born in Nepal भनेर चिनाउनुको सट्टा विश्वले चिनोस् कि बुद्ध यहीँ जन्मेका हुन् भनेर, र हामीले पनि बुद्धको दर्शनलाई आत्मसात गरेर चाहिँ समाज रूपान्तरणको लागि उनले देखाउन खोजेका बाटाहरूलाई अङ्गीकार गर्न सकौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि यो बुद्ध पूर्णिमाको सबैजनालाई शुभकामना सहित यहाँलाई पनि र यहाँको टेलिभिजनलाई पनि म हार्दिक शुभकामना भन्न चाहन्छु। र बुद्धले देखाएको बाटोमा चाहिँ हाम्रो समाज छिटै अगाडि बढोस् भन्ने शुभकामना सबै दर्शकहरूमा पनि प्रवाहित गर्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।